हेर्नुहोस्, तपाईँ हामी मध्ये कतिपय भाग्यमा विश्वास गर्ने गर्छौँ, होइन? भन्ने गर्छौँ नि हामी, आफ्नो त भाग्य खोटो भनेर। तर भाग्यले कर्म बदलिँदैन, तर कर्मले भने भाग्य अवश्य बदलिन सक्छ। नाभिषेको न संस्कार सिंहस्य क्रियते वने, विक्रमार्जित सत्वस्य स्वयमेव मृगेन्द्रता। हामी सिंहलाई जङ्गलको राजा भन्छौँ नि, तर सिंहलाई कसले राजा नियुक्ति गर्यो? नाभिषेको न संस्कार, न त सिंहलाई अभिषेक नै गरिन्छ, न त त्यसको कुनै संस्कार पूजापाठको पद्धति नै हुन्छ राजा बनाउनका लागि। विक्रमार्जित सत्वस्य स्वयमेव मृगेन्द्रता, आफ्नो गुण र पराक्रमका कारण सिंह आफै जङ्गलको राजा कहलिन्छ। नमस्कार, म प्रकाश सुवेदी, तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। साउन पनि सकियो। साउन महिना चलचित्र क्षेत्रका लागि जे जस्तो रहे तापनि भदौ महिनामा भने ठुलै चहल पहल हुने देखिएको छ। चलचित्र वृत्तमा रिलिज पनि भटाभटी हुने भएका छन्। भोलि 1 गतेबाट दुई चलचित्र जलेबी र हिँड्दा हिँड्दै लाग्ने भएका छन् भने भदौ 8मा जय हो र महानगर भन्ने चलचित्र चल्ने भएका छन्। यस्तै भदौ 14मा पनि दुई चलचित्र भिड्ने भएका छन्, गणपति र ऐँचो पैँचो। यस्तै भदौ 29मा पनि दुई चलचित्रहरू लाग्दैछन्, नाङ्गो गाउँ र एक भगवद् गीता। भनेपछि चहल पहल राम्रै हुने देखिएको छ। साउनमा फिल्म नै थिएनन्, भदौमा डेट नै खाली छैन, एउटै डेटमा दुई दुईवटा भिड्ने तयारीमा छन्। तर यो बिचमा राजनीतिक पार्टीहरूले गरे जस्तै हाम्रा निर्माता निर्देशकहरूको बिचमा पनि केही तालमेल नहोला भन्न सकिन्न। यसर्थ घोषित डेटहरूमा तलमाथि पनि हुन सक्छन्। तर निर्माता भइसकेपछि त्यो निर्मातामा यस्तो इगो हुन्छ नि, हरेक निर्माताले आफूले आफूलाई राजा मौली, करण जोहर, सञ्जय लीला भन्साली नै ठान्छन् अनि आफ्नो फिल्मलाई बाहुबली ठान्छन्। अब बाहुबली हुन्छ कि आदिपुरुष हुन्छ त्यो त समयले बताउला, होइन त? जे होस्, अब दसैँसम्म फिल्मको खडेरी भने पर्ने छैन। उता अवार्डको खेती पनि चलि नै रहेको छ र चलि नै रहने छ। भर्खरै अमेरिकामा एउटा अवार्ड सकियो, ग्लोबल फिल्म अवार्ड। फेरि सेप्टेम्बर 3मा नेप्टा अवार्ड हुने भएको छ अमेरिकामै। यी अवार्डहरू पनि किन र कसका लागि गरिएको हो स्वयं आयोजकहरूलाई नै थाहा छैन होला। लिने मान्छे एकाध बाहेक कोही पुगिरहेका हुँदैनन्। जसको त्यो अवार्डमा खाँचै छैन उनीहरूको उपस्थिति भने बाक्लो देखिन्छ। अब लिने मान्छेलाई अवार्डको चासै छैन भने दिनेलाई चाहिँ किन हतारो, किन छटपट? त्यसैले होला दाल में कुछ काला है भनेर कुरा काट्ने गरिन्छ अवार्ड कार्यक्रमहरूको। अस्ति भर्खरै अमेरिकाको न्युयोर्कमा सम्पन्न ग्लोबल फिल्म अवार्डमा पनि त्यस्तै देखियो। वर्षौँदेखि अमेरिकामै बसिरहेका कलाकारहरू पनि खासै पुगेनन् त्यहाँ। यहाँबाट भने उही कृष्ण मल्ल, शर्मिला मल्ल, शिवश्रेष्ठ, भुवन केसी, उनका बुवा मदन मोहन केसी, उनकी अघोषित श्रीमती जिया केसी अनि रविन्द्र खड्काहरू मात्रै पुगे। धन्न अनमोल केसी चाहिँ पुगिदिएछन्, नत्र उही भएका कलाकारहरूलाई अवार्ड बाँडेर अवार्ड सकिन्थ्यो होला। देख्न पनि त्यस्तै देखियो। प्रियङ्का कार्की उतै थिइन्, उनलाई सह अभिनेत्रीको अवार्ड दियो। सरोज खनाल आफ्नो चलचित्र बगान चलाउनका लागि अमेरिका पुगेका थिए, उनलाई पनि त्यहाँ च्याप्प समातेर अचिभमेन्ट अवार्ड थमाइयो। अनि नृत्य निर्देशक शिव विक पनि उतै थिए, उता भएकाले होला उनी पनि सर्वोत्कृष्ट नृत्य निर्देशक ठहरिए। अनि एउटा आयोजकको नाम समाचारमा कहीँ कतै छुट्यो भने रोइलो मचाउँछन्। अनि अर्को कुरा अहिले त केसम्म पनि हुने गर्छ भने नि, कसैको कसको चाहिँ भिसा लागेको छ अमेरिकाको भनेर उसैलाई खोजी खोजी लाने चलन छ, उसको फिल्म होस् कि नहोस्। हेर्नुहोस्, अरूलाई आफ्नो बनाउन सबैभन्दा सजिलो हुन्छ। अमेरिका लगिदियो भने त्यो मान्छे आफ्नो भइहाल्यो। तर आफ्नालाई आफ्नो बनाउन चाहिँ सकभर सकिँदैन र सकिहाल्यो भने पनि एकदमै गाह्रो हुन्छ, त्यो गाह्रो काम हो। जे होस्, हालै सम्पन्न ग्लोबल फिल्म अवार्डमा कसले के के पाए, पत्रकार अनुप भट्टराईको दबाबमा, सरी सहयोगमा यो रिपोर्ट।
विगत केही वर्षदेखि अमेरिकामा हुँदै आएको ग्लोबल नेपाली फिल्म अवार्डको छैठौँ संस्करण पनि गत शनिबार न्युयोर्कको क्विन्स मेलरोज बलरुममा एक भव्य कार्यक्रमका बीच सम्पन्न भएको छ। नेपालबाट पुगेका करिब 2 दर्जन चलचित्रकर्मी र अमेरिकामा बस्दै आएका केही कलाकर्मीहरूको उपस्थितिमा यस वर्षको ग्लोबल अवार्ड सम्पन्न भएको थियो।
उक्त अवार्ड कार्यक्रममा अभिनेता अनमोल केसीलाई स्टार उपाधि सहित अवार्ड प्रदान गरियो भने अभिनेत्रीतर्फको अवार्ड स्वस्तिमा खड्काका नाममा समर्पित गरियो। अनमोल आफै उपस्थित भएर अवार्ड थापे भने अभिनेत्री स्वस्तिमा खड्का भने भदौ 14 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र ऐँचो पैँचोको प्रचार प्रसारमा हिँड्नुपर्ने बाध्यताका कारण उपस्थित हुन नसकेको त्यहाँ जानकारी गराइएको थियो। यसैगरी प्रेमगीत 3 सर्वश्रेष्ठ चलचित्र घोषित हुँदा सन्तोष सेनले सर्वोत्कृष्ट निर्देशकको अवार्ड प्राप्त गरे, तर सन्तोष सेन पनि भिजा नभएका कारण अमेरिका उड्न पाएनन्। भनेको मतलब सन्तोष कार्यक्रममा उपस्थित थिएनन्। नृत्य निर्देशकको अवार्ड भने शिवविकको पोल्टामा पर्यो। शिवविक केही समयदेखि अमेरिकामा बस्दै आइरहेका छन्। यस्तै सर्वश्रेष्ठ डायस्पोरा फिल्मको पुरस्कार भने लक्का जवानलाई प्रदान गरियो। लक्का जवानका निर्माता ध्रुव वन्तप अमेरिकामा नै बस्छन् भने निर्देशक शिवहरि पौडेलको पनि नेपाल ट्रान्जिट पोइन्ट मात्र रहने गरेको छ। यसैगरी आफ्नै आमा, छोरी र श्रीमानका साथ यतिखेर अमेरिका भ्रमणमा रहेकी अभिनेत्री प्रियङ्का कार्कीलाई पनि सह अभिनेत्रीका रूपमा अवार्ड प्रदान गरियो भने सहायक अभिनेतातर्फ सुनिल थापालाई अवार्ड दिइएको थियो। कार्यक्रममा अचिभमेन्ट अवार्डका रूपमा अभिनेता सरोज खनाल सम्मानित भए भने 4 दशकदेखि चलचित्र क्षेत्रमा योगदान दिए बापत अभिनेता शिव श्रेष्ठलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड सहित सम्मान प्रदान गरिएको थियो। यस्तै वर्ष गायिकाको पुरस्कार प्रविशा अधिकारीले पाइन् भने प्रविशाका श्रीमान पनि उतै भएकाले प्रविशा आफ्नो श्रीमान भेट्न अमेरिका पुगेकी छन् यतिखेर। यस्तै गेहेन्द्र धिमाल सम्मान अभिनेता पुरन जोशी, रामकेशर बोगटी सम्मान बिना बुढाथोकी, अभिनेत्री सम्मान नारायण श्रेष्ठ, सुनिल पाठक र नारायण पुरीलाई प्रदान गरिएको थियो। प्रोत्साहन पुरस्कारका रूपमा भने अनिल पाण्डे, विक्रान्त बस्नेत, केदार उप्रेती, सन्तोष रामदास र शिवपुरीले प्राप्त गरे। अवार्ड समारोहमा निशा सुनार, स्मिता दाहाल, बसन्ती राई, रामप्रसाद खनाल लगायतले साङ्गीतिक र नृत्य प्रस्तुति दिएका थिए। 3 हप्ता अघि मात्र मिस नेपाल नर्थ अमेरिका जस्तो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरेका शैलेन्द्र श्रेष्ठको कम्पनी ड्रिम्स युनिभर्सल LLC को मुख्य आयोजनामा आयोजित यस वर्षको ग्लोबल नेपाली फिल्म अवार्डमा वर्षौंदेखि भेट्न नपाएका कलाकारहरूको भेटघाटले भने अवार्डको आकर्षण बढाएको थियो।
यो ग्लोबल फिल्म अवार्डमा सहभागी हुने भनेर असङ्ख्यका टाउकोहरू राखेर पोस्टर बनाइएको थियो, प्रचार गरिएको थियो। तर यो पोस्टरमा देखिएका आधा कलाकर्मीहरू पनि त्यहाँ पुगेनन्। तर जति पुगे सबैले अमेरिका घुमेका पोज पोजका फोटोहरू भने अपलोड गरेर अवार्डलाई अभूतपूर्व रूपमा सफल बनाए। यता हुनुपर्ने नेसनल फिल्म अवार्ड चाहिँ राष्ट्रपति बिरामी भएर सरेको सरै छ, उता नहुनुपर्ने अवार्ड चाहिँ भक्का भइछन्। जय होस्। हेर्नुहोस्, दुनियाँको सबैभन्दा राम्रो किताब भनेको हामी स्वयं नै हौँ। आफूले आफूलाई जुन दिन पढ्न सक्छौँ नि, पढ्छौँ नि, बस त्यो दिन सबै समस्याको समाधान त्यतिखेरै पाइहाल्छौँ। र अर्को कुरा, आफूले आफूलाई नुन जस्तै बनाउनु रे, चर्को, ताकि कसैले पनि धेरै प्रयोग नगरून् र तपाईँ बिना कोही बाँच्न पनि नसकुन्। र अब अर्को प्रसङ्ग, गत साता गायक यश कुमारले सुस्तरी सुस्तरी नामक आफ्नो पछिल्लो साङ्गीतिक कोसेली बजारमा ल्याएका थिए।
आहा सुस्तरी सुस्तरी, आहा सुस्तरी सुस्तरी।
यो गीतले यसरी बजार पिट्यो कि अहिले टिकटक खोल्ने बित्तिकै उही आहा आइहाल्छ। हुँदा हुँदा कतिले त हँसाउनका लागि पनि यो गीतमा टिकटक बनाएको पाइएको छ।
आहा सुस्तरी सुस्तरी, आहा सुस्तरी सुस्तरी।
सुस्तरी भन्दैछु कानफुट्यान पागल गाईको।
अहिलेसम्ममा यो गीत युट्युबमा मात्रै 50 लाख जतिले हेरिसकेका छन्। यही रफ्तार रहिरह्यो भने मलाई लाग्छ यो करोड क्लबमा पुग्छ होला। यो गायक यश कुमारका लागि अभूतपूर्व सफलता हो। यो गीत जतिले मन पराए त्योभन्दा बढी यसको नाटकीय प्रेजेन्टेसनलाई र त्यसभित्रको सन्देशलाई झन् बढी मन पराएका छन् दर्शक श्रोताले। जे होस्, यश कुमार यतिखेर ज्यादै खुसी देखिएका छन् र उनले यो खुसी यसरी साटेका छन्।
करिब 9 दिनअघि एउटा कार्यक्रमको आयोजना गर्दै आफ्नै युट्युब च्यानल मार्फत आफ्नो नयाँ गीत सुस्तरी रिलिज गरेका यस कुमारलाई आफ्नो नयाँ सिर्जना पक्कै पनि दर्शक श्रोताले मन पराइदिनेछन् भन्ने चाहिँ लागेको थियो। तर यति धेरै माया सुस्तरी गीतबाट पाइएला भन्ने चाहिँ सायदै यस कुमारले सोचेका थिए। हुन पनि त्यस्तै भयो। गीत रिलिज भएको 2 दिनमै गीतलाई 10 लाख पटक हेरियो युट्युबमा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पेजबाट गीत सेयर भएपछि त झन गीतले अर्कै खाले हाइप लिन पुग्यो। गीतको भिडियोको सुटिङ ताकादेखि नै यस कुमारलाई एक खाले लक लागिसकेको थियो। भिडियोको एयरपोर्टवाला सिन टिकटकमा भाइरल बनिसकेको थियो, जसकारण यो के होला, के को भिडियो होला भन्ने एक खाले कौतूहलता त्यो टिकटक भिडियो हेर्ने जो कोहीमा पनि थियो। त्यसै क्रममा भिडियो रिलिज पनि भयो। सुस्तरीको अडियो जति राम्रो बनेको छ त्यसमा भिडियो निकै नै जस्टिफाई भएको छ। यस कुमारले यो गीत बनाइरहँदा भिडियोको समेत परिकल्पना गरेका थिए। यस कुमारको यो परिकल्पनालाई चर्चित भिडियो निर्देशक निकेश खड्काले सार्थकता प्रदान गरे। त्यसमाथि कलाकारहरूको अभिनयले त झन भिडियोमा सुनमा सुगन्ध थप्ने काम गर्यो। भिडियोमा यस कुमार आफैले मुख्य भूमिका निर्वाह गरेका छन् भने फिमेल क्यारेक्टर अनु थापाको कामलाई पनि दर्शकहरूले रुचाइदिएका छन्। हुन पनि अनुले त्यस्तै राम्रो काम जो गरेकी छन् भिडियोमा। यस्तै नगर प्रहरी प्रमुखको भूमिकामा देखिएका निर्माता एवं कलाकार राजेश घतानीलाई पनि बडो सुहाएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डे जस्तै देखिएका छन् राजेश घतानी यो भिडियोमा। जे होस्, सबै कुराको सम्मिश्रण राम्रो भइदिएकाले भिडियो छोटो समयमै लोकप्रिय बनिदियो। यस कुमारले नयाँ उचाइ पाए गीत सुस्तरीबाट भने गायिका अनु चौधरी पनि अब खोजिने गायिकामा पर्न थालेकी छन्। जे होस्, आफ्नो गीतलाई दर्शक श्रोताले यति धेरै मन पराइदिएको उपलक्ष्यमा यस अस्ति मंगलबार तारकेश्वर 3 मा अवस्थित मातृ नेपाल बालगृह पुगेका थिए। उनले त्यहाँ रहेका अनाथ बालबालिकाहरूलाई रासन पानी र खानेकुरा उपलब्ध गराएका थिए। हामीले सोचेका थियौं यसले यो खुसियाली केक काटेर मनाउनेछन्, तर त्यसो भएन। यसले बत्ती बालेर सफलताको खुसी साटेका थिए। खुसी साट्ने यसको यो नयाँ सुरुवातको धेरैले प्रशंसा समेत गरेका थिए। यस कुमारको यो मानवीय कार्यमा हाल क्यानाडामा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्दै आएकी रश्मि श्रेष्ठले समेत साथ दिएकी थिइन्। जे होस्, यस कुमारको सुस्तरी गीतले पाएको सफलताका लागि हामी रजतपट परिवार पनि यस कुमार र सिङ्गो सुस्तरी टिमलाई हार्दिक बधाई भन्न चाहन्छौँ।
सबैले आफ्नो गीत आफ्नो फिल्म हिट हुँदा केक काट्ने गर्छन्, तर यस कुमारले भने बालगृहमा आश्रित बच्चाहरूलाई खाना खुवाएर यो खुसी साटेका छन्। र अर्को कुरा, यस कुमारले केक काट्नुको साटो दियो बालेका छन्। कति राम्रो सन्देश।
आहा सुस्तरी।
हाम्रो संस्कृतिमा यति राम्रो परम्परा छ दियो बाल्ने, तर हामी हाम्रो संस्कृति परम्परालाई बिर्सेर लत्याएर विदेशी परम्परालाई अँगालिरहेका हुन्छौँ, अझ त्यसको प्रवर्धन गरिरहेका हुन्छौँ। केही भयो कि केक काटिहाल्ने, जन्मदिनमा त केक काट्दै काट्दै, अब त विवाह, व्रतबन्ध, पास्नी, बेबी सावर सबैमा केक काट्ने चलन हाबी भइरहेको छ। अरे भाइ, हामीसँग यतिका धर्म छन्, सबका आफ्नो संस्कृति छन्, आफ्नो संस्कृतिको प्रवर्धन गरेर आफ्नो खुसी साटे हुन्न। केक काटेको छ, मुखभरि दलिएको छ, के संस्कृति हो यो? यसतर्फ पनि सोच्न जरुरी छ। यसर्थ यस कुमारलाई गीतको सफलता सँगसँगै यो दियो बाल्ने परम्पराको शुभारम्भ गरेकोमा झन् धेरै साधुवाद। अब आफ्नै केही कुरा, अबका केही दिन भन्दा पनि केही महिना हामी रजतपट विश्वयात्राको क्रममा अमेरिकामा हुनेछौँ। अघि अमेरिकाको त्यत्रो कुरा काट्यो, अब फेरि हामी पनि अमेरिका नै पुग्ने भएका छौँ। जे हो छिनोफानो त्यही गरौँला। अमेरिकामा रहनुहुने र विशेष गरी नेपाली चलचित्र र गीत सङ्गीत प्रेमीहरूसँग हामी भेट्नेछौँ। त्यहाँ हाम्रा सिनेमाहरूको गीत सङ्गीतको र कलाकारहरूको बारेमा जानकारी लिनेछौँ। कतिपय कलाकर्मीहरूसँग त इन्टरभ्यूको कार्यक्रम पनि तय भएको छ। विशेष गरी नेपाली चलचित्रको बजारको स्थिति र प्रवर्धन गर्ने विषयमा हाम्रो यात्रा केन्द्रित रहनेछ। यसका अलावा विश्वको सबैभन्दा ठुलो चलचित्र उद्योग हलिउडको पनि अध्ययन भ्रमण गर्नेछौँ हामी। सामाजिक सञ्जालका हेडक्वार्टरहरूमा पनि पुग्नेछौँ। अहिलेसम्म अमेरिकाको California, Los Angeles, New York, Ohio, Colorado, Baltimore, Atlanta, Dallas र त्यस वरपरका सहरहरूमा पुग्ने प्रयास रहनेछ हाम्रो। सकभर धेरैभन्दा धेरै कलाप्रेमी साथीहरूसँग भेटघाट, अन्तर्क्रिया र भ्रमण गर्ने हाम्रो योजना रहनेछ। समय अनुकूल मिलेमा उतैबाट क्यानाडाको टोरन्टोसम्म पुग्नेछौँ हामी। त्यसर्थ अबका लगभग 3 महिना जति रजतपटमा मेरो सशरीर उपस्थिति नभए तापनि हाम्रा सहकर्मी साथीहरूको सहयोगमा रजतपट भने नियमित रूपमा प्रसारण भइ नै रहनेछ। कुनै कुनै रिपोर्टिङमा म पनि त्यहीँबाट रजतपटसँग जोडिने प्रयास गर्नेछु। तर उता the Prakash Subedi so भने पर्सि शनिबारको सो छायाङ्कन गरिसकेका छौँ।
र अभिनेत्री स्वस्तिमा खड्कासँग गरिएको गफ नै यो सिजनको अन्तिम एपिसोड हुनेछ। तर 3 महिनापछि भने विशेष साजसज्जा र केही फरक प्रस्तुतिका साथ सिजन 2 मा तपाईँ हाम्रो भेटघाट हुनेछ। यसर्थ अबका 3 महिनासम्म रजतपटमा हाम्रा सहकर्मी साथी सचित खड्का, जसको आवाज यहाँले वर्षौँदेखि सुन्दै आइरहनु भएकै छ र मन पनि पराउँदै आउनुभएको छ, उनी सचित खड्का अब रजतपटका प्रस्तोताका रूपमा प्रस्तुत हुनेछन्। आशा छ मलाई जसरी अहिलेसम्म साथ सहयोग माया गर्नुभयो त्यसरी पनि होइन, त्योभन्दा बढी सचितजीलाई साथ सहयोग माया आशीर्वाद दिनुहुनेछ भन्ने मैले आशा लिएको छु है त। अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स नामका दुई रियालिटी सोहरूका बारेमा। यी दुई सो यतिखेर यसकारण पनि चर्चामा छन् कि दुवै युनिभर्सका विजेताले 1-1 करोडको धनराशि पुरस्कारमा पाउने भएका छन्। पर्सि शनिबार ललितपुरको गोदावरी स्थित गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा यी दुई रियालिटी सोको फिनाले हुँदैछ, जसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथिका रूपमा सहभागी हुने हामीले जानकारी पाएका छौँ। बाँकी सचित खड्काबाट।
नेपाली टेलिभिजन रियालिटी सोमा ठूलो धनराशि सहित आयोजना गरिएको मेरो डान्स कप युनिभर्स र मेरो भोइस कप युनिभर्स फाइनल चरणमा पुगेको छ। दुवै सोको फाइनल भने भाद्र 2 गते शनिबार हुने भएको छ। मेरो भोइस युनिभर्सको फाइनलमा प्रितम राई, साइरज खाती, शरद हुमागाई, शिशिर ठटाल र परेश राई पुगेका छन्। यी टप फाइनलिस्ट मध्ये मेरो भोइस युनिभर्सको विजेता को हुनेछ त्यसको निर्धारण भने पब्लिक भोटले हुनेछ। प्रतियोगितामा प्रथम हुनेले 1 करोड प्राप्त गरेसँगै दोस्रो हुनेले 30 लाख अनि तेस्रो हुनेले 20 लाख नगद प्राप्त गर्नेछन्। यस्तै मेरो डान्स युनिभर्सको फाइनलमा भने देवी गर्बुजा मगर, खुसी कार्की, स्वस्तिक अर्याल, निशान सुस्लिङ मगर, मिगमा दी लेप्चा पुग्न सफल भएका छन्। मेरो डान्स कप युनिभर्समा पनि भोटिङकै आधारमा विजेता छानिनेछ भने मेरो डान्स कप युनिभर्समा पनि प्रथम हुनेले 1 करोड प्राप्त गरेसँगै दोस्रो हुनेले 30 लाख र तेस्रो हुनेले 20 लाख नगद प्राप्त गर्नेछ। दुवै प्रतियोगिता International Welfare and Support Foundation of अमेरिकाले आयोजना गरेको हो। प्रतियोगितामा नेपालसँगै अन्य थुप्रै देशबाट समेत प्रतिस्पर्धीहरू सहभागी भएका थिए।
अमेरिकामा नेपाली भाषीहरूको संस्था इन्ट्रा फाउन्डेसनको आयोजनामा हुन गइरहेको र सबैभन्दा ठुलो धनराशि भएको यी दुई रियालिटी सोहरूको फिनालेको तयारीका बारेमा जानकारी दिन इन्ट्रा फाउन्डेसनका संस्थापक अध्यक्ष दिल्ली अधिकारी यतिखेर हामीसँग हुनुहुन्छ। पर्सि शनिबार हुने कार्यक्रमका बारेमा उहाँसँग विस्तृत जानकारी लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्,
सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद कि विश्वभरि छरिएर बसेका नेपालीहरूलाई भाषाको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट एक सूत्रमा उन्ने जुन एउटा महान कार्य गर्नुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
र अब जुन यो पर्सि शनिबार तपाईँको फिनाले हुँदैछ, यसमा के छ विशेष, के त्यस्तो तयारी हुँदैछ?
यो फिनालीमा चाहिँ विभिन्न क्षेत्रबाट, विभिन्न सङ्घ संस्थाबाट, सरकारको तर्फबाट धेरैभन्दा धेरै मान्यजनहरू, माननीय व्यक्तित्वहरू चाहिँ आउँदै हुनुहुन्छ। र यो कार्यक्रम चाहिँ अलिकति छुट्टा नेपाली जातिको एउटा उत्थानको लागि, नेपाली भाषा र संस्कृतिको एउटा जगेर्नाको लागि गरिएको हुनाले गर्दाखेरि चाहिँ एउटा आकर्षण त के छ भन्दाखेरि संसारभरका नेपालीहरू मध्येबाट चाहिँ हामीले नेपालमा 120 जना भोइसको र 120 जना चाहिँ डान्सको संसारका विभिन्न ठाउँहरूबाट फिल्ड अडिसन गरेर चाहिँ ल्याएका प्रतिभाहरू हुनुहुन्थ्यो र अहिले 5 जना भोइसमा र 5 जना चाहिँ डान्समा छानिनु भएको छ। र यो संसारभरि छरिएका नेपालीलाई समेट्ने सो र यसमा को विजयी बन्ला भन्ने एउटा चाहिँ सबैभन्दा ठुलो चासोको विषय छ।
अब यहाँ जति पनि रियालिटी सोहरू सञ्चालनमा छन् यतिखेर या यसभन्दा अघि भए, सबैमा के देखियो भनेदेखि चाहिँ जब त्यस फिनालेसम्म चाहिँ त्यसको चाम रहने, फिनालेपछि चाहिँ सकिने।
हजुर,
जस्तै विजेताहरूको पनि कतिलाई त नाम समेत पनि थाहा हुँदैन अचेल कि को विजेता भयो त्यो सम्बन्धित रियालिटी सोको भनेर, त्यस्तो अवस्था छ। यस्तोमा चाहिँ के हुन्छ त? यहाँ विजेताहरू यहाँ 1 करोडको धनराशि पाएर घर फर्किन्छन् कि उनीहरूको लागि केही योजनाहरू छ?
हजुर। अब भविष्यको ग्यारेन्टी त्यसलाई चाहिँ सदाबार इन्टर फाउन्डेसनले पाल्छ नि भन्ने कुरो चाहिँ हुँदैन। अवसरहरू आउने अवसरहरू भोलि कार्यक्रम हुँदाखेरि चाहिँ विभिन्न देशहरूमा कार्यक्रम हुँदाखेरि, अमेरिकातिर कार्यक्रम अथवा चाहिँ विभिन्न अरू ठाउँ युरोपतिर कार्यक्रम हुँदाखेरि चाहिँ इन्टर फाउन्डेसनले आफ्नो ठाउँबाट उहाँहरूलाई चाहिँ ती कार्यक्रमहरूमा विभिन्न ठाउँ विभिन्न देशका कार्यक्रमहरूमा समावेशी गर्ने चाहिँ सक्दो प्रयास गर्ने हो। तर किनभने त्यो सरकारको कुरा, भिसाको कुरा होइन, त्यसमा पनि हामीले अहिले नै यही गर्छौँ भनेर एसुरेन्स दिन मिल्दैन, तर सोचबाट चाहिँ एकदमै हामी सकारात्मक छौँ। उहाँहरूलाई चाहिँ संसारभर अझै नचिनिएका, जसले चिन्नु भएको छैन अझै चिनाउने प्रयास हामी गर्छौँ निरन्तर हाम्रो ठाउँबाट। र उहाँहरूलाई चाहिँ गीत सङ्गीतको लागि, अरू अरू गीत गाउन, केही गीतहरू गाउनको लागि, एल्बमहरूको लागि चाहिँ हामी हाम्रो ठाउँबाट चाहिँ अझै धेरै अवसरहरू दिन्छौँ। र हामी उहाँहरूलाई भरिसके संसारभरि यो इन्ट्रा फाउन्डेसनले आयोजना गरेको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स र जुन भोइस युनिभर्सको कन्टेस्टेन्टहरूले गाएको गीतमा अभिनय गर्नको लागि चाहिँ हाम्रो डान्समा जति पनि आउनुभएको सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई त्यो अवसरहरू मिल्छ। र हाम्रो ठाउँबाट सकारात्मक ढाँचाले, सकारात्मक सोचबाट चाहिँ उहाँहरूलाई चाहिँ संसारले चिनोस् र उहाँहरूले चाहिँ भाषा संस्कृतिको बारेमा चाहिँ जीवनभरि एउटा सामाजिक सोच बोकेर अगाडि बढ्नु हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र इन्ट्रा फाउन्डेसनले भाषा संस्कृति आफ्नोपन आफ्नो पहिचान राख्नको लागि चाहिँ हाम्रो लागि चाहिँ इन्ट्रा फाउन्डेसनको लागि चाहिँ उहाँहरू चाहिँ भोलि गएर भविष्यमा चाहिँ निरन्तर रूपमा उहाँहरू पनि लागि पर्नुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ।
अब यहाँ के देखिएको छ भने एउटा कि प्रतिभा एउटा ठाउँमा छ, तर भोट जुन तपाईँ माग्नुहुन्छ नि, भोट गर भन्नुहुन्छ, आह्वान गर्नुहुन्छ, भोटको कारण, पैसाको कारण चाहिँ एउटा प्रतिभा दबिएको अवस्था पनि कहीँ कहीँ घटनाहरू घटेका छन्, देखिएको छ, त्यस्ता उदाहरणहरू छन्।
हजुर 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 हजुर।
कहीँ कतै पैसाले प्रतिभालाई दबाउने त होइन तपाईँको यो सोमा?
पैसाले प्रतिभालाई दबाउने भन्दाखेरि पनि यो सोको एउटा लेभलसम्म, भोटिङ लेभलसम्म पुग्नु चाहिँ ठुलो चिज हो, किनभने यत्रो संसारभर छरिएर बसेका। फेरि पनि अर्को कुरा के छ भने इन्ट्रा फाउन्डेसनले फर्स्ट, सेकेन्ड र थर्डलाई मात्रै प्राइस दिने गरेको छैन। इन्ट्रा फाउन्डेसनले टप 10देखि नै हामीले धेरै थोरै सबैजनालाई इन्ट्रा फाउन्डेसनको तर्फबाट चाहिँ एउटा गिफ्ट ह्याम्परको रूपमा चाहिँ उहाँहरूलाई सहयोग गरिरहेछौँ, दिइरहेछौँ।
त्यो दिनुहुन्छ। मेरो प्रश्न चाहिँ के हो
हो हो
भने जस्तै भोटिङका कारण होइन, अब बहुमत जसको छ उसले जित्ने भयो चुनावमा जस्तै,
हो हो। होइन, जनमतको त आवश्यकता जहीँ पनि पर्छ, किनभने जनमतको आवश्यकता नभइकन जनताले समर्थन नगरिकन कुनै मान्छे एउटा समाजको लिडर पनि बन्न सक्दैन नि त। कला क्षेत्रमा पनि जनताले रुचाइदिएनन्, जनताले चाहिँ उहाँलाई चाहिँ समर्थन गरिदिएनन् भने उहाँ भोलि गएर जित्नुभयो अथवा विजयी बन्नुभयो भने पनि त कार्यक्रम नपाउन सक्ने सम्भावना पनि बढी हुन्छ। टप 8सम्म हामीले 100% भोटिङ छोडेका छैनौँ। टप 8मा त जसले जित्दाखेरि पनि उस्तै उस्तै हुनुहुन्छ प्रतिभाहरू चाहिँ। टप 8सम्म चाहिँ जस्तो भोइसमा टप 8 पुगुन्जेलसम्म चाहिँ जजेसको र भोटिङको 50-50 छ मार्किङ, किनभने हामीले लिडर बोर्ड युज गरेका छौँ। जजेसले दिएको लिडर बोर्ड र भोटिङको 50-50 भएपछि त त्यो प्रतिभालाई चाहिँ पैसाले मात्रै चाहिँ जिताउने पनि अवस्था देखिएन, किनभने टप 8सम्म आउनको लागि युनिभर्समा टप 8 आइपुग्नको लागि सानोतिनो चान्चुने कुरा छैन। जस्तो डान्स हो,
ठिक छ, यति भनिदिनु न त। त्यसो भए धाँधली हुने सम्भावना कतिको छ?
मलाई लाग्छ यो एउटा परोपकारी काम हो, एउटा जातीय उत्थान र एउटा भाषा संस्कृतिको लागि गरिएको। फेरि पनि हामीलाई को फर्स्ट को सेकेन्ड हुनेसँगको कुनै त्यस्तो खालको सोच पनि छैन। इन्ट्रा फाउन्डेसनले त एकदमै नितान्त सिद्धान्तमा रहेर चाहिँ सबैलाई बराबर हिसाबको अवसर, हाम्रो लागि सबै प्रतिभाहरू बराबर हुनुहुन्छ र यो एउटा महान कार्यमा चाहिँ धाँधली भन्दा नि सहयोग, समर्थन, सबैजनाको साथ, माया, हौसलाको चाहिँ हामीले बढी आशा गरेका छौँ।
अब इन्ट्रा फाउन्डेसनको जे भने पनि तपाईँ हो संस्थापक अध्यक्ष हुनुहुन्छ होइन, अब तपाईँकै चल्ने हो त्यहाँ, कहीँ कतै तपाईँको मनमा पनि यसलाई जिताउन पाए हुन्थ्यो भन्ने छ कि छैन त्यस्तो?
हजुर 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 हजुर। छैन, त्यस्तो छैन, त्यो सोचेको पनि छैन, त्यस्तो सोच पनि छैन। किनभने उहाँहरू जसले जिते पनि, जो प्रथम भए पनि उहाँहरू सबै उत्तिकै त हुनुहुन्छ नि, किनभने सबैमा प्रतिभा नभइकन त्यो स्थानमा कोही पनि पुग्नु भएको छैन।
त्यसो भए अहिले एउटा तपाईँको धर्म सङ्कट है त एउटा, जस्तै दुईजना प्रतियोगी हुनुहुन्छ मेरो डान्स युनिभर्समा होला सायद, सिक्किमका मिङमा बी लेप्चा कि थाइल्यान्डका खुसी कार्की मध्ये दुईजना मध्ये छान्नु पर्ने तपाईँ कसलाई छान्नुहुन्छ?
हजुर हजुर हजुर। म त्यसमा अब तपाईँलाई खुलेरै कुरा गर्नु पर्दाखेरि अब मिगमा प्रतिभाको आधारले, अब क्षमताको आधारले हेर्दाखेरि भनेको चाहिँ अब मिगमा डिस जुन भाइ हुनुहुन्छ उहाँ चाहिँ पहिले पनि कोरियोग्राफर हो, कुनै रियालिटी सोहरूसँग कोरियोग्राफी गरेको मान्छे, धेरैभन्दा धेरै अनुभवी र ज्ञान भएको मान्छे हो। खुसी भनेको एमाजिङ एउटा बढ्दै गरेको भर्खरको नानी है, सानो हो।
छान्नु पऱ्यो भने।
र अब छान्नु पर्यो भने मलाई यो न्याय हुन्छ जस्तो लाग्दैन, किनभने यो सन्तान कसरी फरक हुन्छ र, सबै एउटै हुन्छन् नि।
यसै गरी अर्को धर्म सङ्कट, मेरो भोइस युनिभर्सका दुई प्रतियोगीहरू साइराज खाती कि शिशिर ठटाल, यी दुई मध्ये एउटा छान्नु पऱ्यो भने चाहिँ
हजुर। साइराज खाती, शिशिर ठटालको उनीहरूको आफ्नै आफ्नै किसिमको प्रतिभा छ, आफ्नो आफ्नो जन्डर छ, भोइसको आफ्नै आफ्नै मिठास छ।
उहाँहरू यो साङ्गीतिक क्षेत्रमा बाल्यकालदेखि लागेको दुवैजना। र जस्तो अब शिशिर ठटाल सिक्किमबाट, साइरस खाती मिरिकबाट हुनुहुन्छ। अब प्रतिभाको हिसाबमा को प्रथम हुने भन्दाखेरि पनि चाहिँ उहाँहरू हाम्रो दृष्टिकोणबाट, किनभने मान्छेको गुण फरक फरक गुण हुन्छ, उहाँहरू चाहिँ इन्टर फाउन्डेसनको नजरमा त सम्मानित, दुवैजना सम्मानित हुनुहुन्छ।
दुवैजना।
किनभने यस्तो प्रतिभा सायद यो नेपाली सङ्गीत जगतको नयाँ पिँढीको लागि चाहिँ एउटा उदाहरणको रूपमा बन्ने दुवैजना प्रतिभा हुनुहुन्छ। साइराज पनि त्यत्तिकै प्रतिभाशाली हुनुहुन्छ, शिशिर ठटाल पनि त्यत्तिकै प्रतिभाशाली। फेरि अनुशासनको हिसाबमा पनि उहाँहरू दुवैजनामा कोही कमी हुनुहुन्न, एकदमै धेरै अनुशासित हुनुहुन्छ, एकदमै राम्रो मिष्टभाषी हुनुहुन्छ। उहाँहरू प्रतिभा जति उहाँहरूमा छ त्यति धेरै एउटा फलेको वृक्ष जहिले झुकेको हुन्छ भने चाहिँ शिशिर भाइ र साइरस भाइमा त्यो देखिन्छ।
भनेपछि यसपालि बाजी के सिक्किमले मार्ला जस्तो छ
हजुर, भन्न सकिँदैन। अब दार्जिलिङ पनि त्यत्तिकै लाग्नु भएको छ, त्यत्तिकै लागि पर्नु भएको छ। अब त्यहाँको चाहिँ एकदमै अग्रजहरूले पनि धेरै ठुलो साथ समर्थन दिनुभएको छ। सिक्किम त अब सरकारै लाग्नु भएको छ, मुख्यमन्त्री आफै लागि पर्नु भएको छ। अब त्यसको लागि यो इन्टर फाउन्डेसनले आयोजना गरेको मेरो भोइस युनिभर्समा जसरी र मेरो डान्स युनिभर्सको लागि हाम्रो सिक्किमको मुख्यमन्त्रीले जसरी चाहिँ एउटा खुलेर यसरी सहयोग गरिदिनु भयो यो नेपाली जाति भाषा र संस्कृतिको उत्थानको लागि, म यहाँबाट यसै कार्यक्रमबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भन्नु कुरा यही नै छ क्या।
र हो,
कुरा यही के छ भने उहाँ लाग्नुभएको छ, सिक्किम सरकार लागेको छ, मुख्यमन्त्री लाग्नुभएको छ, पैसाको खोलो भएको छ भोटमा, भनेपछि सिक्किमले बाजी मार्छ, यही कारणले भने होला मान्छेहरूले।
हजुर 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 हजुर, त्यो पनि भन्न सकिँदैन, किनभने अब यता काभ्रेबाट पनि त्यतिकै लागि पर्नु भएको छ, शरद हुमगाईको लागि पनि लागि पर्नु भएको छ, त्यहाँ त्यो क्षेत्रका अग्रजहरू नेतृत्वहरू पनि नेपालबाट पनि लाग्नु भएको छ।
तर के भनिन्छ भने
3 करोड जनता त नेपालमा हुनुहुन्छ नि त, सिक्किममा त कति नेपाली हुनुहुन्छ र, त्यसमा केही भन्न सकिँदैन।
तर पैसाको खोलो चाहिँ सिक्किमले बढी बगायो भन्छन् नि, हो
भनाइ हो त्यो चाहिँ अब खासै अब पैसाको खोलो भन्दा नि उहाँले मुख्यमन्त्रीज्यूले चाहिँ सिक्किमका समस्त सबै जनतालाई चाहिँ भोट गरिदिनु होला भनेर आग्रह गर्नु चाहिँ ठुलो चिज हो। किनभने उहाँले सरकारले बगाउनु भन्दा नि त्यहाँका जनताहरू चाहिँ लागि परेर समर्थन गर्नु चाहिँ ठुलो चिज होला। त्यसले चाहिँ अब अलिकति अर्को प्रभाव पार्न पनि सक्छ, नपार्न पनि सक्छ। किनभने अब जस्तो उदाहरणको लागि शिशिर ठटालको लागि चाहिँ सतपालजी महाराज, मानव धर्म सेवा समितिको गुरु सतपालजी महाराजले चाहिँ सम्पूर्ण प्रेमीहरूलाई चाहिँ शिशिर ठटाललाई भोट गरिदिनको लागि चाहिँ आह्वान गर्नुभएको छ।
आह्वान गर्नुभयो
त्यो इन्ट्रा फाउन्डेसनको लागि चाहिँ यो एउटा दैविक कुरा हो। उहाँ अहिले साक्षात मानव जातिको जस्तो इन्डिया मानव धर्म सेवा समितिको जति पनि प्रेमीहरू हुनुहुन्छ उहाँहरूले त उहाँलाई भगवान् मान्नुहुन्छ है।
भगवान्
उहाँ आफैले भोट मागिदिँदाखेरि मलाई के फिल पनि भएको थियो भने ओहो, राम्रो कर्म गर्दाखेरि ईश्वरले पनि होइन, एउटा ईश्वररूपी व्यक्तिहरूको पनि एउटा राम्रो कर्म गर्ने मान्छेप्रति सद्भाव बन्दो रहेछ भन्ने खालको चाहिँ त्यो मैले फिल गरेको छु। त्यसको लागि उहाँलाई इन्टर फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद, साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। किनभने उहाँ जस्तो मान्छेले आज हाम्रो जुन मेरो भोइस युनिभर्सको लागि चाहिँ सम्झिदिनु, त्यसको लागि चाहिँ एउटा प्रतिभालाई चाहिँ भोट मागिदिनु भनेको चाहिँ हाम्रो ठुलो गर्वको र ठुलो प्रगतिको कुरा हो।
भनेपछि यो निरन्तर चलिरहन्छ। अब
यो सिजन 1 लगभग लगभग हाम्रो अब अन्तिम भएको छ, हामी फाइनलको लागि तयारी छौँ। यो जुन शनिबारको दिन फाइनल हुँदैछ, बेलुका 5 बजीबाट चाहिँ गोदावरीको सनराइज हलमा हुँदैछ। यो चाहिँ एउटा सिजन 1 हो जुन मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको, र हाम्रो एक वर्ष ग्याप हुन्छ र अर्को वर्षमा चाहिँ 2023मा भयो, 2025मा, 27मा, 29मा चाहिँ अल्टरनेटिभ इयर्समा चाहिँ हाम्रो यो सो हुन्छ। सिजन 2, 3, 4, 5 यो निरन्तरता हुन्छ, यसले निरन्तरता दिन्छ। हामी एकखेप यसरी चाहिँ आउने, हल्ला मचाउने र फेरि छोडेर जाने खालको सोचमा हामी छैनौँ।
ल, अब पर्सि शनिबारको दिन चाहिँ यहाँको जुन फिनाले हुँदैछ त्यसको सफलताको हामी कामना गर्दछौँ, भव्य रूपमा सफल होस्।
हजुर हजुर हजुर
र यसै गरी जसले भन्नुभयो कि निरन्तरता, यसले निरन्तरता पाइरहोस् र यसै गरी विश्वभरि छरिएर बसेका नेपाली भाषीहरूको कला, साहित्य, गीत सङ्गीत जे जे छ सबैको उत्थानमा यहाँको जुन प्रकारको सहयोग छ यो रहिरहोस्, हामी यही कामना गर्छौँ।
हजुर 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 हजुर,
धेरै धेरै शुभकामना यहाँलाई, धेरै धेरै धन्यवाद पनि कार्यक्रममा आइदिनु भयो।
हस् हस् हस्।
उहाँ हुनुहुन्थ्यो इन्ट्रा फाउन्डेसनका संस्थापक अध्यक्ष दिल्ली अधिकारी। पर्सि शनिबार आयोजना हुने मेरो भोइस र मेरो डान्स युनिभर्सको फिनालेका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब भने फ्राइडे रिलिजको प्रसङ्ग।
फ्राइडे रिलिज चलचित्र अन्तर्गत भोलि भदौ 1 गतेबाट दुई नेपाली चलचित्रहरू प्रदर्शनमा आउँदैछन्। ती चलचित्रहरू हुन् जुलेबी र हिँड्दा हिँड्दै। चलचित्र जुलेबी A4 cube इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्र हो। चलचित्रलाई गणेश देव पाण्डेले लेखन एवं निर्देशन गरेका हुन्। नवीन भट्ट र आभा नेपालले संयुक्त रूपमा निर्माण गरेको चलचित्र जुलेबीमा सुरक्षा पन्त, उषा रजक, निशा अधिकारी, सुशील चिटौला, पुष्कर कार्की, तुफान थापा, मोनिका थापा, रोशन सुवेदी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस्तै भोलि शुक्रबारबाट नै आकाश श्रेष्ठ, शरण बस्नेत, रेखा शाह, सानिया खान, विशाल श्रेष्ठ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हिँड्दा हिँड्दै पनि प्रदर्शनमा आउने भएको छ। चलचित्र हिँड्दा हिँड्दैलाई मिलन आले मगरले निर्देशन गरेका हुन्। विमल श्रेष्ठको प्रस्तुतिमा राज लामा, प्रमोद कुमार तामाङ र महादेव शाहले चलचित्रको निर्माण गरेका हुन्।
यस्तै भदौ 8 मा लाग्ने चलचित्र जय होले पनि आफ्नो प्रचार प्रसार तीव्र पारेको छ। कलेज कलेजमा समेत पुगेर आफ्नो प्रचार प्रसार गरिरहेका छन् जय होका कलाकारहरू। बाँकी यो रिपोर्टमा।
चलचित्र रिलिजको पूर्व सन्ध्यामा प्रचार प्रसार स्वरूप चलचित्रका पोस्टरहरू विभिन्न सार्वजनिक ठाउँहरूमा टाँस्ने पुरानो प्रचलनमाथि काठमाडौँ महानगरपालिकाले एक्सन लिन थालेपछि चलचित्रकर्मीहरू केही हच्किन थालेका छन्। पछिल्लो समय रिलिज भएको चलचित्र बगानलाई त महानगरपालिकाले 50,000 जरिवाना समेत तिराएको थियो। जसकारण काठमाडौँ उपत्यकामा चलचित्रका पोस्टर टाँस्ने कि नटाँस्ने भन्ने अन्यलताका बीच यही भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जय होको भने पोस्टर नटाँसिने भएको छ। चलचित्रका प्रस्तुतकर्ता शोभित बस्नेतले महानगरपालिकाले जारी गरेको सूचनालाई ख्यालमा राखी आफ्नो चलचित्रको पोस्टर नटाँसिने बताएका हुन्।
आज जुन तरिकाले बालेनजी लागिराख्नु भएको छ काठमाडौँ सफा गर्नलाई, त्यसलाई फोहोर गर्नतिर नजाउँ। हामीले सकेको जस्तो मैले अरू गर्न सकिनँ त पोस्टर केही नभए पनि तपाईँको हामीले काठमाडौँमा 4 देखि 5 हजारवटा पोस्टर टाँस्छौँ। त्यो 5,000 पोस्टरको चाहिँ 50,000 टुक्रा होला। त्यो भए पनि हामीले मेरो साइडबाट मैले त्यति गरेँ भने एउटा भएपछि सबले आफ्नो कर्तव्य निभाउँ।
अनावश्यक पोस्टरहरू टाँस्दा सहरका भित्ताहरू फोहोर देखिने हुँदा सो कार्य नगर्न महानगरले भनेपछि जय होको पोस्टर नटाँसिने भएको शोभितले बताएका हुन्। जे होस्, पोस्टर टाँसेर गरिने चलचित्रको प्रचार प्रसारलाई भन्दा जय हो टिम यतिखेर स्कुल कलेज लगायतका विभिन्न ठाउँमा पुगेर चलचित्रको प्रचार प्रसार गरिरहेको छ। जय होको स्कुल कलेज प्रचार प्रसार क्याम्पमा प्रस्तुतकर्ता शोभित बस्नेतसँगै प्रमुख पात्रहरू शरण बस्नेत र केकी अधिकारी उपस्थित भइरहेका छन्। शरण अस्ट्रेलियाबाट फर्के लगत्तै जय होको नेपाल प्रमोसनमा व्यस्त बनिरहेका छन् भने केकीले पनि चलचित्रको प्रचार प्रसारमा बडो साथ दिइरहेका छन्। कलाकारहरूले कलेज कलेजमा गएर चलचित्रका बारेमा बोलिरहेका छन् भने गीतहरू पनि गाइरहेका छन् र विद्यार्थीहरूसँग अन्तर्क्रिया समेत गरिरहेका छन्। जे होस्, सुरज लागन सरकार र राजकीय अधिकारीको लगानीमा निर्माण भएको चलचित्र जय होमा केकी अधिकारी र शरण बस्नेतका अलावा माउसे गुरुङ, निशा अधिकारी, अर्पण थापा, सुमिन गुरुङ, सुशान्त श्रेष्ठ लगायतका कलाकारको समेत अभिनय रहेको छ। चलचित्रमा सम्राट बस्नेतको द्वन्द्व निर्देशन, कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी, बनिश शाहको सम्पादन र समीर मियाको VFX रहेको छ भने सुरेश नेपालीको कथा लेखन, सौरभ लामाको छायाङ्कन, सम्बोधित बास्कोटा र सागर आले मगरको संगीत रहेको छ।
यस्तै जय हो लागेको एक सातापछि अर्थात् भदौ 14 मा भने दुई चलचित्र ऐँचो पैँचो र गणपति रिलिज हुँदैछन्। ऐँचो पैँचोलाई महिला निर्देशक कृष्णा चौलागाईले निर्माण निर्देशन गरेकी हुन् भने गणपतिलाई सबिन अधिकारीले निर्देशन गरेका छन्।
चलचित्र निर्माण एवं निर्देशनमा खासै लक नलागेका दाजुभाइ रामप्रसाद रिजाल र लक्ष्मण रिजालले त्यसो त यति चाँडै चलचित्रमा लगानी गरिहाल्ने सोच बनाएका थिएनन्, किनकि यी दुईले निर्माण गरेको चलचित्र डिसेम्बर फल्स प्रदर्शन भएको धेरै समय पनि भएको थिएन। तर एक्कासी यी दुईमा चलचित्र गणपति आइपुग्यो। विभिन्न कारणले गर्दा अड्किएर बसेको चलचित्रलाई प्रदर्शन गराउने सम्मको जिम्मेवारी लिन भनेपछि एकपटक चलचित्र हेरेर मात्र निर्णय लिने भन्दै चलचित्र हेरिसकेपछि गणपतिमा लगानी गर्न पुगेका रिजाल दाजुभाइले चलचित्र साह्रै नै राम्रो बनेको र यस्तो चलचित्रलाई प्रदर्शन गराउनु पर्ने भन्दै जे जसरी भए पनि चलचित्र रिलिज गर्नेतर्फ लागि परे र चलचित्र गणपति यही भदौ 14 गते प्रदर्शन समेत हुने भएको छ। चलचित्रको मंगलबार मात्रै ट्रेलर सार्वजनिक भएको छ। यसअघि प्रचार सामग्रीका रूपमा जे जति सामग्रीहरू रिलिज भए तापनि त्यसले खासै राम्रो रेस्पोन्स नमिलेको अवस्थामा ट्रेलर भने राम्रो बनेको धेरैले प्रतिक्रिया दिएका छन्। सबिन अधिकारीको लेखन तथा निर्देशनमा बनेको चलचित्रको ट्रेलरमा निसन्तान दम्पतिलाई भगवान गणेश जस्तो स्वरूपको पुत्र भएपछि आइपर्ने परिस्थितिलाई प्रस्तुत गरिएको छ। कमेडी र सेन्टिमेन्ट भरपूर देखिने चलचित्रमा मुकुन्द भूषाल, मेनुका प्रधान, राजाराम पौडेल, सूर्यमाला खनाल, स्वर्गीय जयानन्द लामा, सुशील पोखरेल, प्रकाश घिमिरे, पुष्कर गुरुङ, अंशु मानन्दर, कविता नेउपाने, देवेन्द्र बब्लु, कालु राणाका साथमा अतिथि भूमिकामा भने अभिनेत्री वर्षा शिवाकोटीले समेत अभिनय गरेकी छन्। रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा रामप्रसाद रिजालको प्रस्तुति रहेको चलचित्रको निर्मातामा लक्ष्मण रिजाल, कार्यकारी निर्मातामा विज्ञान केसी र अरविन्द गिरी र सहनिर्मातामा सम्पादक बनी शाह रहेका छन्। हरिबहादुर घलेले छायाङ्कन गरेको चलचित्रका गीतहरूमा अनिस अधिकारी, शङ्कर अधिकारी घायल, देवेन्द्र बब्लु, बाबुल गिरी र सबिन अधिकारीको शब्द अनि अनिस अधिकारीको संगीत रहेको छ। विपिन मल्लले सम्पादन गरेको चलचित्रको कोरियोग्राफर भने कविराज गहतराज हुन्। आगामी भदौ 14 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र ऐँचो पैँचोको ट्रेलर सार्वजनिक गरिएको छ। गत सोमबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलर रिलिज कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व पर्यटन एवं संस्कृति मन्त्री प्रेमबहादुर आले प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसअघि ऐँचो पैँचोको गीत रिलिज कार्यक्रममा भने पूर्व पर्यटन तथा संस्कृति मन्त्री योगेश भट्टराई प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। चलचित्रका निर्माता विशाल चौलागाईको नजिकको सम्बन्धका कारण उनले दुई फरक पार्टीका नेताहरूलाई दुई फरक कार्यक्रममा अतिथिका रूपमा बोलाइएको भन्ने जानकारी समेत गराइएको थियो। जे होस्, कुनै पनि पार्टीका नेताहरू वा बहालवाला मन्त्रीहरू उपस्थित भएको र उनीहरूले चलचित्र हेरेकै भरमा चलचित्र उम्दा चलेको भने कुनै त्यस्तो रेकर्ड छैन। तर जे भए पनि कार्यक्रममा उपस्थित भएका पूर्व मन्त्री प्रेम आलेले भने पछिल्लो समय नेपालमा चलिरहेको राजनीतिक परिस्थितिलाई चलचित्रले उठान गर्न खोजेकाले चलचित्रको ट्रेलर आफूलाई मन परेको बताए। भदौ 14 गते आफू सपरिवार चलचित्र हेर्न जाने समेत उनले उद्घोष गरेका थिए।
भदौ 14 गते यो फिल्म लाग्नेछ। यसमा सम्पूर्ण देशवासी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई र म समेत आफ्नो परिवार सहित भाद्र 14 गते म फिल्म हेर्न म जानेछु र यसले एउटा सन्देश दिनेछ भन्ने। Every politician have certain reputation which they have to protect, but not. अहिले यो जुन फिल्म निर्माण भएको छ, यो फिल्ममा मैले के देखिराखेको छु भन्दा आदरणीय राइटरले पनि धेरै मेहनत गर्नुभएको छ, हाम्रो कृष्णजीले पनि धेरै मेहनत गरेर यो बनाउनु भएको छ फिल्म। यसमा मलाई पनि राखिदिएको भए यो भित्रका थोरै आन्द्रा भुँडी म पनि अलिकता सत्यमा आधारित भएर म भन्थेँ।
ट्रेलर रिलिज कार्यक्रममा चलचित्रका मुख्य कलाकारहरू सबैको उपस्थिति रहेको थियो, तर अभिनेत्री वर्षा राउत भने उपत्यका बाहिर रहेकाले कार्यक्रममा उपस्थित हुन नसकेको जानकारी गराइयो। जे होस्, चलचित्रको सार्वजनिक 2 मिनट 30 सेकेन्ड लामो ट्रेलरमा समावेश केही संवादले दर्शकको ध्यान खिच्ने र मनोरञ्जन गराउन सक्ने देखिन्छ। चलचित्रमा स्वस्तिमा खड्का, मुकुन्द भूषाल, वर्षा राउत, सुशील सिटौला, कोशिश छेत्री, रमेश बुढाथोकी, राजाराम पौडेल, बुद्धि तामाङ, रविन्द्र झा, सरिता गिरी, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
चलचित्र ऐँचो पैँचोका बारेमा हामीले यसकी अभिनेत्री स्वस्तिमा खड्कासँग विशेष कुराकानी गरेका छौँ, जुन कार्यक्रम पर्सि शनिबार प्रसारण हुनेछ। अब फेरि गीत सङ्गीतको कुरा। धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्ने गीतका सर्जक टङ्क बुढाथोकीले आफ्नो पछिल्लो साङ्गीतिक कोसेली धन्यवाद बजारमा ल्याएका छन्। बाँकी निशा बजगाईको यो रिपोर्टमा।
गायक एवं संगीतकार टङ्क बुढाथोकीले एउटै गीतलाई 7 नेपाली भाषामा गाएर रिलिज गरेका छन्। टङ्कले धन्यवाद बोलको गीतलाई नेपालीसँगै नेवारी, तामाङ, थारू, राजवंशी, खस र भोजपुरी गरेर 7वटा भाषामा गाएर सार्वजनिक गरेका छन्। गत शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच गीतको भिडियो सार्वजनिक गरिएको थियो। विशेष गरी नेपाली भाषाको गीत र भिडियोलाई अफिसियल्ली भिडियो भनिए तापनि अन्य 6वटा गीतको मेलोडी एरेन्ज एउटै छ भने भाषामा मात्र परिवर्तन गर्दै ओरिजिनल भिडियोमा टङ्क र गायिका अनु चौधरीलाई फिचर गरेर केही हेरफेर गरेर प्रस्तुत गरिएको छ। गीतमा शब्द र संगीत पनि टङ्क स्वयंको रहेको छ। गीतको भिडियोमा कोरियोग्राफर राहुल शाह र समिश्रिका परियारको मुख्य अभिनय रहेको छ। राहुल शाह भिडियोका निर्देशक समेत हुन्। भिडियोका बारेमा कलाकार एवं निर्देशक राहुल शाह र मोडल समिश्रिका परियारले भने हामीसँगको कुराकानीमा यस्तो बताए।
टङ्क दाईबाट अफर आयो, एउटा स्टोरी वाइज चाहिँ तपाईँले गर्नुहोस्, because तपाईँको लास्ट भिडियो चाहिँ मैले हेरेँ। सो मलाई एकदम खुसी लाग्यो, उहाँले मेरो स्टोरी वाइज मैले काम गर्दैन, म एउटा डान्सर हो होइन, अनि फेरि मेरो चाहिँ डिरेक्सन डान्स वाइज बढी हुन्छ। अनि मैले चाहिँ उहाँको कुरालाई सुन्न बित्तिकै मलाई एउटा भाइब आयो, यो मेरो लागि एउटा बेस्ट अपर्च्युनिटी हुनसक्छ मैले स्टोरी वाइज होइन कुनै भिडियो गर्नलाई। सो मैले गरेँ। अनि हजुरको भिडियो युट्युबमा छ, हेरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला होइन।
उहाँहरूले यति धेरै काम गर्नुभएको छ, अब ममा चाहिँ केही कमी देखिने हो कि भनेर एकदमै डर लागेको थियो होइन। अनि सँगसँगै काम गर्दाखेरि चाहिँ एभ्री डे पनि उहाँहरूले पनि नानी पनि म जस्तै होस् भनेर सिकाउनु भयो, सानो सानो मिस्टेक्सहरू पनि देखाइदिनु भयो नि त। अनि त्यसले गर्दा चाहिँ एकदमै सजिलो भयो अनि ओभरअल एक्सपिरियन्स चाहिँ राम्रै भयो।
जे होस्, भिडियो सार्वजनिक कार्यक्रममा अतिथिका रूपमा पुगेका सांसद सुनिल केसीले टङ्कले गरेको नयाँ प्रयासको प्रशंसा गरेका थिए। केसीले गीत सङ्गीतको माध्यमबाट एउटा कलाकारले नेपाली भाषालाई संरक्षण र प्रवर्धन गर्न सहयोग गरेको भन्दै गायक टङ्क बुढाथोकीलाई धन्यवादसँगै शुभकामना समेत दिएका थिए।
मैले यो गीत जसरी आज हेरिरहेँ, बसिरहेँ र एउटा रमाइलो किस्सा पनि मैले सुनाउन चाहेँ। गीत त साह्रै राम्रो छ, 7वटा भर्सनमा छ। अहिलेसम्म मैले यस्तो गीत सुनेको पनि छैन र देखेको पनि छैन। त्यसको लागि धेरै धेरै धन्यवाद। साँच्चीकै यो गीतले सफलता पाउनेछ भन्नेमा पनि म विश्वस्त नै छु।
यता नेपालीहरूलाई आफूले बोल्ने भन्दा अन्य भाषाको ज्ञान कमै हुने हुँदा गीत सङ्गीत मार्फत भए पनि भाषाको प्रमोट होस् भनेर आफूले यो नयाँ प्रयास गरेको टङ्कले कार्यक्रममा बताएका थिए।
गीत निकाल्नुको उद्देश्य भनेको चाहिँ म कलाकारिता क्षेत्रमा रहिरहँदाखेरि चाहिँ कसरी समाज होइन संस्कृतिका लागि काम गर्न सकिन्छ पोजिटिभ इनर्जी लिएर पोजिटिभ तरिकाबाट भन्ने एउटा जहिले पनि मनमा प्रश्न रहन्छ। त्यसैमा चाहिँ अब एकचोटि गीत आइरहँदाखेरि अरू आफूले नजानेको हाम्रै भाषाहरू जुन भाषीहरू चाहिँ मेरो गीतहरू धेरै मन पराउनु हेर्नुहुन्छ र उहाँले एक्सपेक्टेसन पनि राख्नुभएको हुन्छ कि कहिले आउला टङ्क सरको स्वरमा चाहिँ हाम्रो भाषाको पनि गीत भन्ने त्यस्तो धेरैजनाकोबाट सुनिएपछि चाहिँ मैले यो पहिलोचोटि नेपालमै ट्राई गर्दैछु। एउटै गीत एकैचोटि एकै समयमा रिलिज पनि। सो मेन थिम चाहिँ अब कलाकारिता क्षेत्रबाट होइन के गर्न सकिन्छ फरक भन्ने नै हो।
जे होस्, उक्त भिडियो सार्वजनिक कार्यक्रममा टङ्क बुढाथोकीका नजिकका साथीभाइ, उनका दाई टीका बुढाथोकी सँगै उल्लेख्य मात्रामा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सम्पूर्ण भिडियोहरू टङ्क बुढाथोकीले आफ्नै युट्युब च्यानल मार्फत रिलिज गरेका छन्।
एउटा चलचित्र दसैँको छेको पारेर रिलिज हुने भएको छ, बानर सेना, जुन चलचित्रलाई नवनिर्देशक अर्पण गिरीले निर्देशन गरेका छन् र मुख्य कलाकारका रूपमा पनि अर्पण नै देखिएका छन् बानर सेनामा। अर्पण क्यानाडा बस्छन् र क्यानाडाको मोनिटोवा स्थित विनिटेक भन्ने ठाउँमा पर्सि अगस्त 19 र 20 तारिकमा एउटा विशेष सोको पनि आयोजना गरिएको छ बानर सेनाको। बानर सेनाका निर्माता र कलाकारहरूसँग गरिएको कुराकानी सहितको यो सामग्री अबको क्रममा।
आगामी असोज 26 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र वानर सेनाको क्यानाडामा विशेष सोको आयोजना गरिने भएको छ। निर्माता युवराज गिरीले दिएको जानकारी अनुसार यही अगस्त 19 र 20 तारिकमा सोहरूको आयोजना हुनेछ। उनले चलचित्रको सम्पूर्ण टिकट अहिले नै बिक्री भइसकेको जानकारी समेत दिएका छन्। क्यानाडाको विनिपेग फिल्म ग्रुप थिएटरमा चलचित्रको विशेष सोको आयोजना हुनेछ रे। गिरी ग्रान्ड फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा निर्देशक अर्पण गिरी, आर्जु प्रसाई, किशोर खतिवडा, सुरवीर पण्डित लगायतका कलाकारहरूको अभिनय रहेको छ भने विशेष भूमिकामा कामेश्वर चौरासिया र तेजस्वी बास्कोटाले अभिनय गरेका छन्। यसैबीच चलचित्रका कलाकर्मीहरूसँग हामीले केही कुराकानी गरेका थियौँ। चलचित्र बानर सेनालाई अर्पण गिरीले निर्माण निर्देशनसँगै कथा, पटकथा, संवाद र चलचित्रको मुख्य भूमिकामा समेत अर्पण गिरी स्वयं देखिएका छन्। अर्पणलाई अरमान जङ भनेर समेत चिनिन्छ। जे होस्, चलचित्र वानर सेनालाई अर्पणका बुवा युवराज गिरीले निर्माण गरेका हुन्। छोराका लागि चलचित्रमा लगानी गरिदिनुको कारणबारे युवराजले हामीलाई यस्तो बताए।
बानर सेना मुभी बनाउने कुरामा चाहिँ सर्वप्रथम यो बानर सेनाको जुन स्क्रिप्ट छ, मेरो छोरा अर्पण गिरी उर्फ अरमान जङ भन्न पनि उसले आफूलाई रुचाउँछ। ऊ चाहिँ क्यानाडामा फिल्म इन्डस्ट्री अर्थात् क्यानाडाको विनिपेग मोनिटोबा इन्टरनेसनल युनिभर्सिटीमा चाहिँ film direction and acting course उसले त्यहाँबाट कम्प्लिट गर्यो। त्यहाँबाट उसले चाहिँ ब्याचलर कम्प्लिट गर्यो र उसले यो स्क्रिप्ट नै त्यहाँबाट लेखेर आइसके पछाडि जब ऊ नेपालमा आयो, आइसके पछाडि ड्याडी म चाहिँ यो फिल्म बनाउन चाहन्छु भनेर जब उसले मलाई प्रस्ताव गर्यो, उसको लाइन पनि त्यही भएको र म आफू पनि यो फिल्म लाइनमा चाहिँ अगाडिदेखि नै थोरै इन्ट्रेस्टेड भएको कारणले छोराको त्यो प्रपोजललाई मैले एक्सेप्ट गर्दै त्यसमा चाहिँ हामीले यो रामायण बेसमा चाहिँ फिल्म बनाउने जमर्को गऱ्यौँ र बनायौँ, निर्माण गऱ्यौँ।
चलचित्र वानर सेनामा अभिनेता किशोर खतिवडा एक प्रमुख पात्रका रूपमा प्रस्तुत भएका छन्। त्यसो त किशोरले चलचित्र खेल्न कम गरिसकेका छन् भने उनका चलचित्रहरू पनि खासै रिलिज भएका भने छैनन्। चलचित्र वानर सेनाका बारेमा भने किशोर यसो भन्छन्।
यो चलचित्रको कुरा आउँदाखेरि चाहिँ निर्देशक जो यङ हुनुहुन्छ, क्यानाडा बस्नु हुँदो रहेछ, क्यानाडामा सिनेमा स्टडी गर्नुभएको रहेछ र एउटा नेपाली चलचित्र बनाउँछु भनेर उहाँले चाहिँ नि सोच गर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ म युवराज गिरीसँग, जो यो चलचित्रको निर्माता हुनुहुन्छ, उहाँसँग आबद्ध भएँ। त्यसपछि पछि थाहा भयो कि उहाँको छोरा नै निर्देशक हो अनि चाहिँ उहाँले नै सिनेमा गर्ने, क्यानाडा पढ्नु भएको छ, उहाँकै राइटिङ हो, उहाँ पनि अभिनय गर्नुहुन्छ भनेपछि नयाँ आउने युवाले क्यानाडामा स्टडी गर्नुभएको केही कुराहरू राम्रो होला भन्ने हिसाबले चलचित्रमा आबद्ध भएँ। तर पछि काम गर्दै जाँदा साह्रै रमाइलो भयो।
यता चलचित्रभित्रका वानरका केही सेनाहरूमध्येका एक सेनाको भूमिकामा भने कलाकार सुरवीर पण्डितले अभिनय गरेका छन् रे। बाँकी सुरवीर पण्डित।
म सानो एउटा सेनाको भूमिका हो। अब बनाउने निर्देशकज्यूले, निर्माताज्यूले पनि एउटा पृथक खालको बनाएको छु भनेर भनिबक्स्यो। अब मेरो यो बोधो दिमाग अब जुङ्गा चल्यो कुरा बुझ्यो भन्छन्, म त्यस्तो ठ्याक्कै छुट्याउन चाहिँ सक्दिनँ। मेरो एक दिन गएँ, एक दिन भोलिपल्ट दिनभरि काम भयो अनि भोलिपल्ट बिहान फर्केँ। अब जहाँसम्म लाग्छ अब यसले एउटा इतिहास रच्छ कि जस्तो लागेको छ। अब हामी खेल्ने मान्छेलाई, बनाउने मान्छेलाई त्यो लाग्नु नौलो कुरो होइन, त्यही लागेर नै बनाउने हो। एउटा भिन्नै खालको एउटा पहिचान दिन्छ कि यो सिनेमाले, नेपाली चलचित्रको उद्योगमा एउटा नयाँ खालको इँटा थप्छ कि भन्ने हिसाब किताबले सबै लागेको हो। अब यसमा हामी कसरी लागेका रहेछौँ त भनेर मूल्याङ्कन चाहिँ दर्शकवृन्दहरूले नै असोज 26मा आएर गरिदिनु हुनेछ भन्ने मैले चाहिँ आशा राखेँ हजुर।
जे होस्, चलचित्र वानर सेनामा विनोद सापकोटाको छायाङ्कन, जोन तामाङ र निर्देशक अर्पण गिरीको सङ्गीत, निर्देशक गिरीकै गीत लेखन, नारायण रिजालको कोरियोग्राफी, शङ्कर महर्जन र आरके श्रीको द्वन्द्व निर्देशन र बन्दे प्रसादको सम्पादन रहेको छ।
अब पालो सिनेमा सारांशको।
पहिले कबड्डी 5 बनाउने कि डिग्री माइला बनाउने भन्ने दुविधाका बीच अन्ततः निर्देशक रामबाबु गुरुङ नयाँ चलचित्र डिग्री माइला MA third क्लासको निर्माण तथा निर्देशनको तयारीमा जुटेका छन्। सोमबार मात्रै चलचित्रको थिम पोस्टर सार्वजनिक गर्दै आगामी नयाँ वर्ष 2081लाई चलचित्रको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। बाँसुरी फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण हुने चलचित्र नयाँ वर्षमा रिलिज हुने बताइए तापनि चलचित्रको कास्ट एन्ड क्रु भने सार्वजनिक गरिएको छैन। तर चलचित्रमा दयाहाङ राई प्रमुख भूमिकामा देखिने बुझिएको छ। डिग्री माइला नाटकमा आधारित रहेर निर्माण हुन लागेको चलचित्र हो। डिग्री माइला दर्शकले रुचाएको नाटकमा समेत पर्दछ। जे होस्, रामबाबु गुरुङ बक्स अफिसमा हिट सिरिज कबड्डी चलचित्रका निर्देशक हुन्। बीचमा उनले केही चलचित्रको निर्माण मात्रै पनि गरे भने डिग्री माइला भने उनले आफैले निर्देशन गर्ने भएका छन्। थुप्रै टेलिभिजन कार्यक्रमहरूको भिडमा, अझ भनौँ थुप्रै रियालिटी सोहरूका भिडमा एउटा अर्को टेलिभिजन रियालिटी सो महागफाडी पनि थपिने भएको छ। केही समय अघि कार्यक्रमका बीच उक्त कार्यक्रमको घोषणा गरिएको थियो। त्यसो त यति बेला कार्यक्रमका लागि डिजिटल अडिसन सुरु भइसकेको छ र कार्यक्रम भने असोजको तेस्रो साताबाट प्रसारणमा ल्याइने बुझिएको छ। टेलिभिजन रियालिटी सो महागफाडीलाई नरेशनाथ योगीले निर्देशन गर्दैछन्। नरेश चलचित्र लेखक, कोरियोग्राफर र फाइट डिरेक्टर समेत हुन्। ढाका टोपी फिल्म्सको ब्यानरमा निर्माण हुने रियालिटी सोमा संसारभर रहेका नेपाली भाषी तथा नेपाली नागरिकहरूले सहभागिता जनाउन सक्नेछन्। सहभागीले कार्यक्रमको सिजन अवधिभर आफ्नो ज्ञान, गफप्रतिको ध्यान र गफको विज्ञानका आधारमा आफूलाई महागफाडीका रूपमा प्रस्तुत गर्नुपर्नेछ रे। यो रियालिटी सोको अडिसन डिजिटल प्लेटफर्ममा मात्रै गरिनेछ। फिजिकल रूपमा डिजिटल अडिसनबाट छानिएका उत्कृष्ट 18 जना मात्र सहभागी हुनेछन्। 16 हप्तासम्म चल्ने कार्यक्रमको फाइनल अस्ट्रेलियामा गरिने आयोजकले जनाएको छ। जे होस्, महागफाडीको निर्णायक मण्डलमा भने हास्यव्यङ्ग्य कवि शैलेन्द्र सिंहखडा, अभिनेत्री लुनिबा तुलाधर र अभिनेता बुद्धि तामाङ रहनेछन्। यो कार्यक्रमको सञ्चालन कलाकार कामेश्वर चौरासियाले गर्नेछन्। कामेश्वरले कार्यक्रम सञ्चालन गर्दा कस्तो देखिनेछ त्यो भने हेर्न बाँकी नै छ। यता महागफाडीको विजेताले 15 लाख नगद राशि तथा सवारी साधन, फर्स्ट रनर अपलाई 10 लाख नगद राशि र सवारी साधन, सेकेन्ड रनर अपलाई 5 लाख नगद राशि र सवारी साधन तथा चौथो र पाँचौं हुनेलाई आकर्षक गिफ्ट ह्याम्पर प्रदान गरिने आयोजकले जानकारी दिएको छ। जे होस्, गफ बढी गर्नेलाई महागफाडी भनिन्छ। अब गफै दिएका भरमा को कसरी महागफाडी साबित हुन्छ त्यो त हेर्न बाँकी नै छ।
अक्सर के देखिएको छ भने हामी जिन्दगी बनाउने चक्करमा जिन्दगी नै जिउन बिर्सन्छौँ। हेर्नुहोस्, जीवन एक यात्रा हो। रोएर हिँड्यौँ भने लामो लाग्न सक्छ यात्रा, र सँगैमा हाँसेर हिँड्यौँ भने कहिले बाटो काट्यो पत्तै हुँदैन। त्यसैले यो यात्रालाई हाँसेर बिताउँ भन्छन् नि अङ्ग्रेजीमा, किप स्माइलिङ हो त्यही।
नमस्कार, सबैको जय होस्।